संसदमा फेरि एकपटक पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही गर्न माग गरिएको छ। आज प्रतिनिधि सभामा सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले नै यस्तो माग गरेको हो। एमाले सांसद ठाकुर गैरेले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका संवाद सचिव डाक्टर फणिन्द्र राज पाठकलाई कारबाहीको माग गरेका हुन्। सांसद गैरेको अनुसार शनिबार ज्ञानेन्द्र शाहको संवाद सचिवको रूपमा पाठकले संवेदना वक्तव्य जारी गरेका थिए। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी हमलाको निन्दा गर्दै उनले वक्तव्य निकालेका थिए। उक्त वक्तव्यमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश लेखिएको भनेर गैरेले सरकारको ध्यानाकर्षण गरेका हुन्। हिजो 13 गते अत्यन्तै लज्जास्पद र संविधान विपरीतको एउटा वक्तव्य आयो। डाक्टर फणिन्द्र राज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य। त्यस वक्तव्यको हेडलाइनमा लेखिएको छ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गैरेले भने, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा यस्तो लेख्न नपाइने उनको आग्रह छ। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? गैरेले प्रश्न गरे। यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन? जो कोहीले संविधानको सर्वोच्चताको ख्याल गर्नुपर्ने उनको आग्रह छ। अगाडि उनी भन्छन्, यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइँदैन? त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन? पूर्व राजा ज्ञानेन्द्र शाह र संवाद सचिव डाक्टर फणिन्द्र राज पाठकलाई कारबाहीको दायरामा ल्याउनु पर्ने सांसद गैरेको आग्रह छ।
डाक्टर फणिन्द्रराज पाठक संवाद सचिवको नामबाट प्रकाशित भएको वक्तव्य, त्यसको हेडलाइनमा लेखिएको छ सभामुख महोदय, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट बक्सेको संवेदना सन्देश। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय, नेपालको संविधान र नेपालको आजको व्यवस्थामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भन्ने कहाँ छ? यो लेख्न कसरी सकिन्छ? यो कसरी सम्भव भयो? यो पाइन्छ कि पाइँदैन?
यो संवाद सचिवको रूपमा नाम रहेका डाक्टर फणिन्द्र राज पाठक र संवेदना लेख्नका लागि बक्सिने ज्ञानेन्द्र वीर विक्रम शाहलाई नेपालको संविधान र कानून अनुसार तत्काल कारबाही गरियोस् भन्ने कुरा यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु, उनले भने। यसअघि पनि निर्मल निवासबाट आएका वक्तव्यहरूमा त्यसै गरी सम्बोधन हुने गरेको थियो। पाठकले निकालेको लेटर हेडमा जंगी निशानको चिन्ह समेत प्रयोग भएका छन्, जस विरुद्ध दलहरूले आपत्ति जनाउँदै आएका छन्। यस्तै चैत्र 15 गते भएको तीन कुनेको हिंसात्मक आन्दोलनलाई पनि उक्साउन तथा संविधान विपरीत राजतन्त्र पुनर्बहालीका लागि गतिविधिहरू गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि कारबाही गर्न यसअघि पनि एमाले सहितका माओवादी र कांग्रेसका नेताहरूले समेत माग गरेका थिए। पूर्व राजाले भने तीन कुनेमा दुईजनाको ज्यान जाने गरी भएको आन्दोलनमा खेद प्रकट गरेका छन्। उता स्वयं प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने ज्ञानेन्द्र शाहले आफ्नो सीमा नाघे आफूहरू कठोर हुने चेतावनी दिएका छन्। सोही बमोजिम पछिल्लो समय सरकारले पूर्व राजाको सुरक्षामा खटिएका केही सुरक्षाकर्मीको संख्या घटाएको छ, तर यसबारेमा सरकारले अहिलेसम्म आधिकारिक जानकारी भने दिएको छैन। यता आजै संसदमा राप्रपाका प्रवक्ता समेत रहेका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले यसको जवाफ दिएका छन्। कागजको खोस्टोमा नभई ज्ञानेन्द्र शाह श्री 5 महाराज धीराजका रूपमा नेपाली जनताको मनमा बसेको शाहीले बताएका छन्। ज्ञानेन्द्र शाहलाई नियमावली अनुसार संसदीय समितिमा बोलाउन नपाइने सरकारकै प्रवक्ताले बोलिसकेको भन्दै कारबाही नै गर्ने हो भने पोखरा विमानस्थल, वाइटबडी, गिरिबन्धुमा भएको भ्रष्टाचारमा संलग्नहरूका लागि कारबाही गर्न पनि उनले चुनौती दिएका छन्। उनले यही अवस्थामा मुलुक अघि बढ्न नसक्ने भन्दै नेपाल अहिले पनि हिन्दू राष्ट्र रहेको बताए। उनले हिन्दू धर्ममाथि आक्रमण गर्दा चुइक्क बोल्न नसक्नेले देश बनाउन नसक्ने समेत बताए।
यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुई मत गर्नुपर्ने विषयवस्तु छैन। तपाईहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज। यसमा केही आपत्तिको विषयवस्तु छैन।
शाहीले प्रत्यक्ष कार्यकारीको माग समेत गरेका छन्। यसअघि कांग्रेस सांसद रामहरि खतिवड़ाले समेत संसद बैठकमा श्री 5 महाराज धीराजको नामबाट सन्देश जारी गरेको भन्दै कारबाही गर्नुपर्ने बताएका थिए। फागुन 6 गते प्रजातन्त्र दिवसका अवसरमा शुभकामना भिडियो सन्देश दिँदै पूर्व राजा शाहले शाही निशाना प्रयोग गरेको र श्री 5 को सरकार लेखेकाले कारबाही गर्न सरकारलाई निर्देशन दिन सभामुख देवराज घिमिरेलाई आग्रह गरेका थिए। उनले 2065 जेठ 16 गते शाही निशाना हटाए पनि अहिलेसम्म त्यो प्रयोग गरेर संविधान विपरीत काम गरेको बताए। खतिवड़ाले त्यो काम कसरी हुने अवस्था आयो भन्दै प्रश्न समेत गरेका थिए।